यशैयाको किताब 52 अध्यायको 1 पददेखि हामी पढ्छौँ। यस प्रकारले लेखिएको छ, यरूशलेमको गौरवपूर्ण परिवर्तन। जाग जाग ए सीयोन, आफ्नो शक्ति धारण गर, ए पवित्र सहर यरूशलेम, आफ्नो सुन्दर पोसाक लगा, किनकि अब उपरान्त तँभित्र खतना नभएका र बिटुलिएकाहरू आउने छैनन्। हैन, यहाँ प्रभुले भन्नुभएको छ जाग जाग, हैन, जाग जाग भनेको कारण चाहिँ के हो भनेदेखि निन्द्रामा मस्त परेकोहरूलाई नै यहाँ जाग जाग भनिन्छ, हैन। अनि यहाँ प्रभुले उठाइरहेको छ। हामी देख्छौँ वर्तमान संसारमा पनि है प्रभुको छोराछोरी मस्त निदाइरहेको छ, धेरै मात्रामा सुतेको अवस्थामा छ। कतिको व्यक्तिगत जीवनमा बाइबल अध्ययन छैन भने, हैन, प्रार्थना छैन, कतिको घरमा फ्यामिली प्रे पनि हुँदैन। यसलाई किन? किनकि आत्मामा ऊ सुतिरहेको छ। यसै लागि प्रभुको वचनले, हैन, भनिरहेको छ, परमेश्वरले भनिरहेको छ कि जाग जाग भनेर, हैन। जसरी प्रभु यीशु मसीहले पनि आफ्नो चेलाहरूलाई भन्नुभयो, परीक्षामा नपर, जागा रह, प्रार्थना गर, हैन। प्रभुले पनि कतिपल्ट प्रभुले आफ्नो छोराछोरीलाई भन्नुभयो, चेलाहरूलाई। अनि एफिसीको किताब 5 अध्यायको 14 पदमा पनि लेखिएको छ, ए निदाउने बिउझी र मुर्दाहरूबाट उठ, हैन भनेर भन्नुभएको छ। कि बिउझिनुको अर्थ चाहिँ हो कि हामीले प्रभुमा प्रार्थना गर्नुपर्छ, हैन। आज प्रार्थना कति आवश्यकता छ, हैन। संसारमा कस्तो कस्तो घटना घटिरहेको छ, हैन, मण्डलीमा कस्तो कस्तो घटना घटिरहेको छ, परिवारमा कस्तो कस्तो घटना घटेको छ, आफ्नो व्यक्तिगत जीवनमा कस्तो कस्तो कठिनाइहरू आइरहेको छ, यस विषयमा प्रार्थना गर्नु अति नै अनिवार्य छ, हैन। अनि त्यो सुन्दर पोसाक लगाउनु यरूशलेमलाई भनिरहेको छ, हैन। अनि सियोनलाई पनि आफ्नो शक्ति धारण गर्नु भनिरहेको छ। प्रभुको छोराछोरीमा जुन शक्ति छ, पवित्र आत्माद्वारा पाएको जुन शक्ति छ, त्यो शक्ति फुकालेको अवस्थामा देखिन्छ। अनि त्यो सुन्दर पोसाक जो यरूशलेमले पहिरनु पर्ने त्यो सुन्दर पोसाक पनि फुकालेर राखेको अवस्थामा छ। यसर्थ ए सियोन, शक्ति त्यो धारण गर, ए यरूशलेम तेरो सुन्दर पोसाक लगा, है। प्रभुले भनिरहेको छ यो धार्मिकताको वस्त्रहरू, हैन, यो परमेश्वरको हात हतियारहरूमा वचन, आत्माको तलवार, विश्वासको ढाल, अब योहरू सबै उठाएको छैन भने कसरी चाहिँ उसले आफ्नो शक्ति धारण गर्नु सक्छ? यसलागि परमेश्वरको हात हतियार, सारा हात हतियार उठाउनु नै शक्ति धारण गर्नु हो। अनि परमेश्वरले दिनुभएको त्यो धार्मिकताको वस्त्र लगाउनु नै सुन्दर पोसाक लगाउनु हो, हैन। त्यो सुन्दर पोसाक पहिरिनु अनि त्यो शक्ति धारण गर्नु, है। परमेश्वर।